आजको यस भिडियोमा चाहिँ हामी सुगौली सन्धिको बारेमा हेर्नेछौँ। सुगौली सन्धि नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको थियो। यो चाहिँ ऐतिहासिक सम्बन्ध सम्झौता। यो सन्धि सन् 1814देखि 1816को नेपाल अङ्ग्रेज युद्धको औपचारिक रूपमा समाप्ति गरेको थियो। सन् 1815 डिसेम्बर 2मा सुगौली सन्धिमा हस्ताक्षर भएको थियो। यो सन्धि 1816 मार्च 4मा पुष्टि भएको थियो। नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, त्यसै गरी ब्रिटिस पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यासिन्स ब्राडसाले हस्ताक्षर गरेका थिए। यो सन्धिले नेपालको भौगोलिक, राजनीतिक, सामाजिक संरचनामा गहिरो प्रभाव छाड्यो। नेपालले आफ्नो क्षेत्रको ठुलो हिस्सा गुमाउनु पर्यो, जसले देशको ऐतिहासिक सीमालाई पूर्ण परिभाषित गर्यो। सन्धिका मुख्य उद्देश्य द्विपक्षीय शान्ति र मैत्री पूर्ण स्थापना लागू गर्नु थियो, तर यसले नेपाललाई चाहिँ क्षेत्रीय र आर्थिक रूपमा चाहिँ निकै नै कमजोर बनायो। ऐतिहासिक पृष्ठभूमिमा सन् 1765मा पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल एकीकरण अभियान सुरु गरे। उनको नेतृत्वमा नेपालले सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका विभिन्न क्षेत्रहरू आफ्नो नियन्त्रणमा ल्याए। यी क्षेत्रहरू रणनीतिक र आर्थिक रूपले निकै नै महत्त्वपूर्ण थिए, जसले ब्रिटिस इस्ट इन्डिया कम्पनीको ध्यान आकर्षण गर्यो। ब्रिटिस कम्पनीले दिल्ली र कलकत्ता बीचको उत्तरी भारतीय मैदानी क्षेत्रमा आफ्नो प्रभुत्व कायम गरेको थियो। नेपालको विस्तारवादी नीतिले ब्रिटिस हितमाथि चुनौती खडा गर्यो, विशेष गरी तराई र पहाडी क्षेत्रहरूमा। सन् 1814 नोभेम्बर 1मा ब्रिटेनले नेपाल विरुद्ध युद्ध घोषणा गर्यो। प्रारम्भमा नेपाली सेनाले अमरसिंह थापा, भक्ति थापाको नेतृत्वमा साहसिक प्रतिनिधित्व गरे, तर ब्रिटिस सेनाले उक्त हतियार र रणनीतिक कारण नेपाललाई चाहिँ पछि हट्नलाई बाध्य पारेको थियो। सन् 1815मा ब्रिटिस जनरल डेभिड अक्टवालले कुमाउँ र गढवाल कब्जा गरे। युद्धको अन्त्यमा नेपालले सन्धिका लागि सहमति जनाए, जसले सुगौली सन्धिको आधार तय गरे। सुगौली सन्धिको समय रेखा। पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरे। 1814 नोभेम्बर 1मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्धको युद्ध घोषणा गर्यो। ब्रिटिस जनरल डेभिड अल्फ्रेडले कुमाउँ र गढवाल कब्जा गरे। डिसेम्बर 2 सुगौली सन्धिमा हस्ताक्षर। मार्च 4 सन्धिको औपचारिक पुष्टि। पूरक सन्धि मार्फत कोशी र राप्ती क्षेत्रलाई नेपाललाई फिर्ता गरियो। सिपाही विद्रोह दबाउन सहयोग गरेकोमा बाँके, बर्दिया र कैलाली र कञ्चनपुर फिर्ता पाएको थियो। चिरस्थायी शान्ति मैत्री सन्धिले सुगौली सन्धिमा परिमार्जन गर्यो। त्यसै गरी 1923मा, त्यसै गरी 1950मा नेपाल भारत बीच चाहिँ अर्को सन्धि मैत्रीपूर्ण सन्धि भयो। सुगौली सन्धिका मुख्य प्रावधानहरूमा चाहिँ शान्ति र मैत्री। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच चिरस्थायी शान्ति र मैत्री कायम रह्यो। अब भूमि हस्तान्तरण। नेपालको काली नदीको पश्चिम भाग कुमाउँ र गढवाल, सतलज नदीको पश्चिमतर्फको केन्द्र काँगडा, तराईका धेरै भूभागहरू चाहिँ गुमायो। सिक्किम पनि छोड्नु पर्यो। अनि त्यसै गरी ब्रिटिस रेजिडेन्ट काठमाडौँमा ब्रिटिस रेजिडेन्ट राख्ने व्यवस्था। पहिलो रेजिडेन्ट एडवर्ड गभर्नर थिए। यो चाहिँ लिङ्क चाहिँ यसरी हेर्न पाइन्छ है त। अनि त्यसै गरी गोर्खा भर्ती। नेपालले गोर्खा सैनिकलाई ब्रिटिस सेनामा भर्ती गर्ने अनुमति पनि दियो होइन। अनि विदेशी कर्मचारीहरूको नियुक्ति प्रवर्धनमा नेपालले ब्रिटिस स्वीकृति बिना अमेरिकी वा युरोपियन कर्मचारी भर्ना गर्न नपाउने। अनि सिक्किमसँगको सम्बन्ध। नेपालले सिक्किममाथि दाबी नगर्ने र विवादमा ब्रिटिस निर्णय नमान्ने रहेको छ। सुगौली सन्धिले नेपालको क्षेत्रीय अखण्डतामा ठुलो क्षति पुर्याएको थियो। नेपालले आफ्नो ठुलो क्षेत्रको लगभग एक तिहाई, लगभग 40,000 वर्ग किलोमिटर गुमायो, जसमा सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका धेरै भागहरू समावेश थिए। यी क्षेत्रहरूको हानिले नेपालको व्यापारिक र रणनीतिक महत्त्वलाई कमजोर बनायो। काठमाडौँमा ब्रिटिस रेजिडेन्टको उपस्थितिले गर्दा नेपालको आन्तरिक मामिलामा अप्रत्यक्ष रूपमा हस्तक्षेपको सम्भावना बढ्यो। यद्यपि नेपालले आफ्नो स्वतन्त्र राष्ट्रको पहिचान कायम राख्यो, जुन दक्षिण एसियामा औपनिवेशिक शासनबाट चाहिँ बचेको एकमात्र राष्ट्र बन्यो। त्यसै गरी सीमा विवाद। यो सन्धिले दीर्घकालीन रूपमा चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता, मेची क्षेत्र र टनकपुर, सन्दकपुर, पशुपतिनगर, हिले र ठोरी जस्ता 54 क्षेत्रमा नेपाल र भारतबीच सीमा विवाद कायम रह्यो। यी विवादहरू सन्धि, अस्पष्ट सीमा परिभाषा र ऐतिहासिक दस्तावेजको अभावले उत्पन्न भएका हुन्।
सामाजिक र आर्थिक प्रभाव। सुगौली सन्धिले नेपालको सामाजिक र आर्थिक संरचनामा पनि गहिरो प्रभाव पार्यो। तराईको उर्वर भूमिको हानिले नेपालको कृषि अर्थतन्त्रलाई कमजोर बनायो, किनभने यी क्षेत्रहरू खाद्यान्न उत्पादनको लागि महत्त्वपूर्ण थिए। सामाजिक रूपमा गोर्खा सैनिकहरूले ब्रिटिस सेनामा भर्ती र नेपाली युवालाई विदेशी सेनामा सेवा प्रदान गर्ने अवसर मिल्यो। अनि यसले गर्दा एकातिर आर्थिक अवसरहरू पनि सिर्जना भयो, तर अर्कोतिर स्थानीय समुदायहरूमा जनशक्तिको पनि अभाव निम्तायो। सन्धिको कारण नेपालको पहाडी र तराई क्षेत्रमा सांस्कृतिक र आर्थिक अन्तर बढ्यो। काठमाडौँमा ब्रिटिस प्रभावले पश्चिमी संस्कृतिको प्रवेशलाई पनि प्रोत्साहन गर्यो, जसले परम्परागत नेपाली समाजमा आंशिक परिवर्तन ल्यायो। अनि आधुनिक परिवेशमा सुगौली सन्धि। आज सुगौली सन्धि नेपाल भारत सम्बन्धको एक महत्त्वपूर्ण सन्दर्भ हो। कालापानी, लिम्पियाधुरा, लिपुलेख क्षेत्रमा जारी सीमा विवाद सन्धिको अस्पष्ट प्रावधानहरूमा परिमाण हो। सन् 2019मा नेपालले नयाँ नक्सा प्रकाशित गर्यो, जसमा चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई चाहिँ नेपालको भूभागको रूपमा चाहिँ समावेश गरियो। यो निर्णय चाहिँ सन्धिको ऐतिहासिक दस्तावेज र काली नदीको सीमालाई चाहिँ परिभाषित गरी पुनर्जागरण पनि गर्यो। अब नेपाली समाजमा चाहिँ सुगौली सन्धिलाई राष्ट्रिय गौरव र हानि प्रतीक दुवैको रूपमा चाहिँ लिने गरिन्छ। धेरै नेपालीलाई सन्धिले अन्यायपूर्ण तरिकाले जनाएको छ, किनभने नेपालले चाहिँ आफ्नो धेरै भूभागहरू गुमाउनु पर्यो। अनि सुगौली सन्धिको विरासत। सन् 1923मा चिरास्ती शान्ति मैत्री सन्धि सुगौली सन्धिको केही प्रावधानहरूलाई परिमार्जित गर्यो, जसले ब्रिटिस रेजिडेन्टलाई राजदूतको दर्जा दियो। सन् 1950मा भारत स्वतन्त्र भएपछि नेपाल भारत मैत्री सन्धि दुई देश बीचको सम्बन्धलाई नयाँ आधार स्थापित गर्यो। सुगौली सन्धि मूल दस्तावेज नेपाल सरकारसँग उपलब्ध नहुनाले ऐतिहासिक दस्तावेज व्यवस्थापनले कमजोरीलाई उजागर गर्छ। यद्यपि सन् 1815मा लर्ड मेयर उनले लेखेको पत्रले चाहिँ काली नदीलाई सीमाको रूपमा चाहिँ स्वीकार गरेको थियो, जुन कालापानी विवादमा चाहिँ नेपालको दाबीलाई समर्थन गर्छ। यो सन्धि प्रभाव आज पनि नेपाल भारत सम्बन्धमा देखिन्छ। सीमा विवाद, विशेष गरी कालापानी र लिपुलेखमा सुगौली सन्धिको दीर्घकालीन परिमाण हो। यो सन्धिले नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो सुगौली सन्धि? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। सबैभन्दा चाहिने भनेको गुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, जुन चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति, यो चाहिँ धेरै जसो सोधिरहेको हुन्छ। अनि ब्रिटिस पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस बादशाहले चाहिँ हस्ताक्षर गरेका थिए। यो चाहिँ सबैभन्दा थाहा पाउनुपर्छ। अब भूभागहरू गुमाएको त तपाईँहरूले थाहा पाउनु नै हुन्छ होइन। अनि अरू भनेको ऐतिहासिक यो सबैभन्दा यो चाहिँ 1815 डिसेम्बर 2मा चाहिँ हस्ताक्षर गरिएको यो मिति चाहिन्छ, 1815 डिसेम्बर 2। अब यसको यहाँ सुगौली सन्धिको यो सबैभन्दा महत्त्वपूर्ण भनेको यो हुन्छ, यसलाई चाहिँ हामीले पढ्नुपर्छ। अरू भनेको त त्यति धेरै महत्त्वपूर्ण छैन। हजुरहरूलाई चाहिँ आज अलि म पनि अलि छिटो बोलेको छु होला है, केही छैन, अब सिक्दै जाने है। हस् त, धन्यवाद।